नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मुलुक यतिखेर शोकाकुल छ। बाढी पहिरोले मुलुकलाई थिलथिलो बनाएको छ। नागरिकहरू प्रताडित छन् र यो सन्दर्भमा राजनीति कता जाँदैछ, यो प्रश्न यतिखेर झन्झन जटिल बन्दै गइरहेको अवस्था छ। किनभने बुद्धिजीवीदेखि लिएर मुलुकप्रति चिन्तित व्यक्तित्वहरू राजनैतिक दुर्घटना हुने हो कि भन्ने शङ्का उपशङ्का गर्न थालेका छन् र यसतर्फ छलफल हुन थालेको छ। र यो सङ्केत के हो कि मुलुकमा फेरि राजनैतिक दुर्घटना हुने सम्भावना बढ्दै गएको हो? यो सम्भावना किन बढ्दैछ, कसरी बढ्दैछ र यो सम्भावनाले मुलुकलाई कता लाँदैछ, आज हामी छलफल गर्नेछौँ। राष्ट्रिय सभाका सदस्य एवं राजनीतिक व्यक्तित्व जितेन्द्र नारायण देवसँग। जितेन्द्रजी, स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
तपाईँलाई ठिक छ?
व्यक्तिगत रूपमा जरुर ठिक छ, मुलुकलाई ठिक छैन, मुलुकको राजनीतिक स्वास्थ्य ठिक छैन, जनताको जनजीवन ठिक छैन, राजनीतिक सङ्कट गहिरिँदैछ, सत्तापक्ष र प्रमुख प्रतिपक्षको बिचमा दूरी बढ्दैछ, अविश्वास बढ्दैछ।
मुलुकलाई ठिक छैन नि त। मुलुकलाई ठिक छैन। राजनीतिक
यसले गर्दाखेरि यो समग्रमा नेपाली राजनीतिको एउटा सुन्दर भविष्यको लागि राम्रो होइन, राम्रो सङ्केत होइन। त्यो मेरो पनि विश्लेषण त्यो छ।
अनि त्यो विश्लेषण जस्तै जिम्मेवारी पनि हुन्छ नि। यो परिस्थिति राजनीतिक दुर्घटना भयो अथवा राजनीतिक परिवर्तन जसरी तपाईँहरूले राजनीतिक दलहरूले समग्र मिलेर गरेका थिए एउटा निरङ्कुश तन्त्रको विरुद्धमा, र व्यवस्थै परिवर्तन गरेर आज नयाँ लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा पदार्पण गरिरहेको यो छोटो समयमै यसरी वितृष्णा, दुर्घटना हुने सम्भावना, राजनैतिक अस्थिरता सृजना हुनु भने त्यो तपाईँहरूकै असक्षमता हो।
यसको पछाडि हेर्नुहोस् केदारजी, बडो राम्रो तपाईँले यो विश्लेषण त तपाईँको छ, तर यसको समाधानको निमित्त देशहरूलाई राम्रो दिशामा जाओस् भन्ने सन्दर्भमा तपाईँ जस्ता राजनीतिक कर्मीहरूले के गरिराख्नु भएको छ भन्ने जुन कोणबाट जिज्ञासा आएको छ, म यसमा दुईटा कुरा भन्न चाहन्छु। मेरो जहाँसम्म आफ्नो सन्दर्भ हो, तपाईँलाई थाहा छ कि नेपाली राजनीतिमा विद्यार्थी जीवनदेखि लामो समयदेखि एउटा लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि लड्ने कार्यकर्तामध्ये म पनि हुँ। र मैले 7 सालदेखि 46 सालसम्मको राजनीतिक घटना, परिघटना र परिदृश्यहरूलाई आफ्नो राजनीतिक जीवनमा धेरै गहिरिएर विभिन्न समग्रतामा विभिन्न कोणहरूबाट बारम्बार मैले विश्लेषण गरेको छु। र त्यो विश्लेषणको निचोड मेरो के हो भन्दाखेरि, जब जब नेपालमा डेमोक्रेसीको स्थापना हुन्छ, अहिले त तपाईँले भने जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ, नयाँ संविधान मार्फत भएको छ, होइन? निश्चित रूपमा त्यो आफैमा धेरै एउटा युगान्तकारी एउटा उपलब्धि हो, कदम हो नेपाली राजनीतिको लागि। तर मैले के देखेँ भन्दाखेरि जब जब नेपालको राजनीतिमा कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टी, यो दुईटा नेपाली राजनीतिको एउटा पुरानो किल्लाहरू हो, सिटाडेल हो, होइन? डेमोक्रेसीको सिटाडेल, प्रोग्रेसको सिटाडेल पार्टीहरू, जसले सामन्तवादको विरुद्धमा यो मुलुकमा बारम्बार एक्ला एक्लै पनि र संयुक्त रूपमा लडेको छ। त अहिले हामी जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र धेरै ठुलो बलिदान त्यागबाट प्राप्त गरेका छौँ, नेपाली जनताले प्राप्त गरेको छ, त्यसलाई प्रोग्रेसिभ रूपमा, डेमोक्रेटिक रूपमा संस्थागत गर्ने कुरा हो अहिलेको इमिडिएट पोलिटिकल टास्क भनेको। र पोलिटिकल टास्क मात्र होइन, राजनीतिक कार्य मात्रै होइन, तात्कालिक राजनीतिक कार्य मात्रै पनि होइन, तात्कालिक सामाजिक आर्थिक सोसियो इकोनोमिक टास्क पनि के हो भन्दाखेरि मुलुकलाई समग्र रूपमा एउटा पुँजीवादी क्रान्तितिर, अर्थात् विकास र समृद्धितिर, पुँजीको निर्माणतिर र पुँजीको निर्माण भन्दाखेरि त्यो पुँजीको विकास र त्यो विकास मार्फत जनताको न्याय र समृद्धि र समानतातिर मुलुकलाई अगाडि बढाउने हो, जुन कुरा हामीले संविधानमा समाजवाद उन्मुख बाटो भनेर संश्लेषित गरेका छौँ, होइन। त्यो दिशामा आज जानको लागि दुईटा प्रमुख पार्टीको बिचमा कुनै न कुनै रूपको, कुनै न कुनै एउटा किसिमको एउटा कमन मिनिमम प्रोग्राममा सहमति र समझदारी हुनुपर्थ्यो। यसको लागि जरुरी छैन दुवै सरकारमै रहनुपर्छ भन्ने जरुरी छैन, रहन पनि सक्थ्यो, तर सरकारमा नरहेर पनि एउटा सत्ता पक्षमा रहेर अर्थात् सरकारमा रहेर र अर्को प्रतिपक्षमा रहेर पनि त्यो भूमिका खेल्न सक्ने अवस्था छ र सैद्धान्तिक रूपमा छ, होइन, थियो। तर मुख्य कुरा के भन्दाखेरि मिनिमम कमन प्रोग्राम जुन मैले भने प्रोग्रेसतिर र विकासतिर र अहिलेको यो डेमोक्रेटिक सेटअपलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको डेमोक्रेटिक सेटअपलाई, फेडरल सेटअपलाई, गणतान्त्रिक सेटअपलाई, होइन, कन्सोलिडेट गर्नुपर्ने, यसलाई चाहिँ अझ बलियो र संस्थागत गर्नुपर्ने जुन टास्क हो त्यसमा नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको एउटा एक खालको अन्डरस्ट्यान्डिङ, समझदारी, सहकारीको यो सैद्धान्तिक आवश्यकता छ, प्रोग्रामेटिक आवश्यकता छ।
सहकार्य हुनु।
सँगसँगै पनि हुन सक्थ्यो, तर सत्तापक्ष र प्रतिपक्ष भएर पनि त्यो प्रोग्राममा एउटा सहकार्य गरेर जान सक्ने यो मुलुकको निड हो। हेर्नुहोस्, अहिलेको पोलिटिकल निड भनेको त्यो हो। यो मेरो ठोस परिस्थितिको ठोस विश्लेषण हो। राष्ट्रसभा निर्माण हुने बित्तिकै जब नयाँ सरकार बन्यो, किनभने निर्वाचनभन्दा अगाडिको शेरबहादुर देउवाजीको सरकार, म आफै पनि पर्यटन मन्त्री थिएँ र मेरै मन्त्रालयबाट पनि र समग्रमा नेपाल सरकारले त्यति बेला केही ठोस कामहरू गरेका थिए, होइन, एउटा कन्स्टिट्युसनली, लिगली, होइन, एकदम सबै कुरा मिलाएर केही निर्णयहरू गरेको थियो जो सही मानेमा राम्रो कामहरू थियो। तर नयाँ सरकार बन्ने बित्तिकै धेरै त्यस्ता कामहरूलाई राजनीतिक बदलाको आधारमा यो हिजोको सरकारले गर्यो, काङ्ग्रेस र माओवादीको सरकारले गर्यो, मूलत यो काङ्ग्रेसको सरकार शेरबहादुर देउवाजीको नेतृत्वको सरकारले गर्यो, हाम्रो विरोधी सरकारले गर्यो, होइन, पार्टीले गर्यो, यसलाई पल्टाउनुपर्छ, उल्टाइदिनुपर्छ भन्ने किसिमको व्याख्यामा धमाधम केही निर्णयहरू गर्न थाले, होइन। अनि त्यसैको सन्दर्भमा मैले राष्ट्रसभामा त्यो रेकर्ड अहिले पनि छ र इतिहासले र भोलिका दिनमा यदि यो मुलुकमा कुनै राम्रो काम भए तापनि, नराम्रो गरी कुनै दुर्घटना भए तापनि त्यो रेकर्ड उल्टाएर इतिहासकारहरूले हेर्छन्, राजनीतिक इतिहासकारहरू। मैले त्यसमा भनेको थिएँ कि अहिलेको टास्क भन्ने जुन व्याख्या मैले अहिले गरेँ त्यही कुरा मैले राष्ट्रसभामा राख्दै मैले भनेको थिएँ कि म दुवैतिरका शीर्षस्थ नेताहरूलाई म एउटा लोकतान्त्रिक आन्दोलनको कार्यकर्ताको नाताले, लामो समय 40-41 वर्षदेखि काम गरेको कार्यकर्ताको नाताले यो ध्यानाकर्षण गर्न चाहन्छु कि काङ्ग्रेस र कम्युनिस्टको बिचमा अहिले कुनै पनि किसिमको त्यस्तो कन्फ्रन्टेसन हुनु हुँदैन र बदलाको भावनाबाट एकले अर्कालाई
यो बदलाको भावना किन आयो जितेनजी? यो किनभने दुवै राजनीतिक दलहरूले त्यत्तिकै सङ्घर्ष गरेका छन्, त्यत्तिकै बलिदान गरेका छन्, होइन?
यो मनोवैज्ञानिक फ्याक्टर हो। हेर्नुहोस्, यसमा मनोवैज्ञानिक के भन्दाखेरि मुलुकको एजेन्डाले एउटा चिज माग गर्ने, होइन, तर पार्टीहरू एउटा शास्त्रीय हिसाबले, शास्त्रीय चिन्तनको हिसाबले कम्युनिस्ट भनेको एन्टी काङ्ग्रेस हो र काङ्ग्रेस भनेको एन्टी कम्युनिस्ट हो भन्ने नेपालको राजनीतिमा कहिलेकाहीँ यस्ता चिन्तनहरू प्रिभेल गर्ने गर्छ,
तर मुलुक त काङ्ग्रेस र कम्युनिस्टको मात्रै त होइन नि।
होइन होइन। तर मैले यो ड्राइभिङ फोर्स, आखिर मुलुक डेमोक्रेसीभित्र मुलुकको ड्राइभिङ फोर्स भनेको पोलिटिकल फोर्स हुँदो रहेछ, होइन। यसको समग्रतामा यसका कम्पोनेन्टहरू नागरिक समाज हुन्छ, बुद्धिजीवीहरू हुन्छन्, होइन, अन्य एनजिओजहरू हुन्छन्, होइन, अन्य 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 किसिमका सोसल अर्गनाइजेसन्सहरू पनि हुन्छन्, समग्रमा हुन्छन्। तर ड्राइभिङ फोर्स जसले राज्य सञ्चालन गर्छ, जसले मुलुकलाई डोर्याउँछ, होइन, त्यो भनेकै पोलिटिकल फोर्सेसहरू हो, होइन। त्यो डेमोक्रेसीभित्र, जहाँ डेमोक्रेसी छैन त्यहाँ त अन्य फोर्सेसहरू ड्राइभ गर्छ, तर हाम्रो सन्दर्भ, नेपाली सन्दर्भ भनेको त एउटा डेमोक्रेटिक सन्दर्भ हो। त्यसकारण यहाँ ड्राइभिङ फोर्सको चर्चा गर्दाखेरि मूलत पोलिटिकल पार्टीहरूकै चर्चा गर्नुपर्छ।
भनेपछि त्यो ड्राइभिङ गर्ने फोर्स, त्यो फोर्सकै ड्राइभिङ सिस्टम अथवा भनौँ एउटा जसले गाडी चलाइरहेको छ
फोर्स, शक्ति, त्यो लिडरसिपमा,
त्यो ड्राइभर नै कुशल भएन।
त्यो लिडरसिपमा यो किसिमको रियलाइजेसन भएन, रियलाइजेसन भएन।
त्यो कुशल भएन भने त दुर्घटना हुन्छ नि त।
प्रकारान्तरले राम्रोसँग सञ्चालन भएन भने त निश्चित रूपमा तपाईँले एउटा सङ्केत गर्न खोजेकै हुन्छ, त्यही दिशातिर जान्छ।
तपाईँले जितेन्द्रजी, अहिले जुन राजनीतिक गतिविधि भइरहेका छन्, जुन मुलुकमा सङ्कट थपिँदै गएको अवस्था छ, प्रकृतिले पनि अहिले विपद थपिदिएको छ, यो त हरेक वर्ष भोगेकै विपद हो हामीले, तर पनि हामी त्यतातिर उन्मुख भएनौँ। जब विपद पर्छ अनि गम्भीर भएनौँ।
गम्भीर भएनौँ।
हामी जहिले विपद पर्छ सलबलाउँछौँ, त्यसपछि चुप लाग्छौँ, फेरि त्यो विपद आइलाग्छ है भन्ने कुराहरू हामी बिर्सिन्छौँ। एउटा हामी दूरदर्शी हुन नसकेको अवस्था, त्यो पाटोमा हामी फेरि कुराकानी गरौँ न। अहिले संवेदनशील विषय भनेको मुलुकको राजनैतिक स्थायित्वमाथि नै प्रश्न उठ्न थाल्यो। चाहे अन्तर्राष्ट्रिय चलखेलको कुरा होस्, अहिले भर्खरको कुरा गर्नुहुन्छ भने भेनेजुएलाको राष्ट्रपतिको छोरा अहिले नेपालमा आएको प्रकरणले फेरि एउटा राजनीतिक माहौल त्यो सरगर्मी बढ्न थालेको छ। अब एन्टी अमेरिकन एक्टिभिटिजहरू यहाँ बढ्न थाल्यो भने त्यसले दूरगामी असर के पर्छ, दुर्घटना हुन सक्ने सम्भावना बढ्छ भनेर चिन्तकहरू, विश्लेषकहरू विश्लेषणमा जुटेका छन्। तपाईँ के भन्नुहुन्छ?
एकदम ठिक। यो जुन अब्जर्भेसन हो तपाईँको, यो पोलिटिकल अब्जर्भेसन एकदम ठिक छ। र अहिले हामी डिस्कसनमा एकदमै नेपाली राजनीतिको कोर विषयमा होइन केन्द्रित छौँ होइन, मलाई लाग्छ बहुत सही ठाउँमा छौँ अहिले हामी, हाम्रो डिस्कसन एकदम सही ठाउँमा छ। दुई तिनवटा चारवटा डाइमेन्सनहरू अहिले यो कोर इस्युजको तिन चारवटा डाइमेन्सनहरू छन् होइन। एउटा के भन्छ नेपालीमा डाइमेन्सनलाई, तिन चार किसिम, तिन चारवटा यसका हाँगाहरू छन् भनौँ न, अहिले इमिडिएट आयामहरू, डाइमेन्सन आयामहरू छन्।
आयामहरू छन्, आयामहरू
त्यसमा दुई तिनवटा फ्याक्टरहरू जो डोमेस्टिक आयाम छ, एउटा घरेलु होइन आन्तरिक आयाम छ, जसले यो अलिकति अवस्थालाई गिजोलिराखेको छ या सङ्कटतिर लगिराखेको छ, जसमा सत्ताधारी पार्टी र सरकारको नेतृत्वको ध्यान गइराखेको छैन। त्यो के हो भन्दाखेरि पहिलो कुरा म 2 वर्षमा, अब 2 वर्षभन्दा बढी भयो संविधानको घोषणा भएको। कोइन्सिडेन्सली एउटा संयोगवश म यो संविधान मस्यौदा समितिको मान्छे पनि हुँ। त्यो मस्यौदा समितिभित्र कोर एउटा सचिवालय थियो, त्यसको पनि सदस्य म हुँ। र त्यो सचिवालयभित्र, त्यो मस्यौदा समितिभित्र विभिन्न जुन समितिहरू गठन भएको थियो, त्यो समितिहरूमध्येको एउटा उपसमिति, सब कमिटीहरूमध्येको परिभाषा र नागरिकता उपसमिति, त्यसको संयोजक पनि हुँ। र यो संविधान लेख्ने, ड्राफ्ट गर्ने, मस्यौदा गर्ने सन्दर्भमा दिन रात लागेको कुन पार्टीको के दृष्टिकोण थियो, कुन नेताहरूले के बोल्थे, डिस्कसनमा के कुरा राख्थे, आज राति के भन्थे, भोलि बिहान कसरी पछाडि हट्थे, या कोही चाहिँ अहिले जे बोल्दाखेरि अगाडि कसरी जान्थे होइन, यी सारा मतलब परिदृश्य मेरो आँखाको अगाडि अहिले पनि छ। किनभने त्यो दिन रात घोटिएको मान्छे हो म यो संविधान निर्माणमा। अहिले निजामती विधेयक र प्रहरी विधेयक केही चाहिँ पार्लियामेन्टमा प्रवेश गरिसकेका छ, केही प्रक्रियामा छ। यो सब हेर्दाखेरि होइन, र अन्य विधेयकहरूको पनि म आफै पनि विधान व्यवस्थापन समितिमा छु, यो राष्ट्रसभाको सारा विधेयकहरू हाम्रो समितिमा आउँछ र म बहुत एक्टिभली एउटा एक्टिभ पार्टिसिपेन्ट पनि हुँ। समग्रमा हिजो मस्यौदा कालमा मैले जनाएको सहभागिता, खेलेको भूमिका र त्यति बेलाको संविधान निर्माणको लेटर एन्ड स्पिरिट, जे प्रावधानहरू छन् that is a letter, तर त्यति बेला मस्यौदाकारहरूको हाम्रो मर्म के थियो, स्पिरिट के थियो, भावना के थियो, त्यो लेटर राख्दाखेरि, कुन लेटर राख्दाखेरि त्यसको स्पिरिट के थियो, त्यसलाई हामीले कसरी ग्रहण गरेका थियौँ, मस्यौदाकारहरूले कसरी ग्रहण गरेका थिए, निर्माताहरूले, संविधान निर्माताहरूले, यो दुइटै कुरा लेटरलाई पनि, प्रावधानलाई पनि र त्यो भावना स्पिरिटलाई पनि अहिले विधेयकहरूसँग दाँच्दा क्वाइट कन्ट्राडिक्सन छ। स्पिरिट एउटा छ, विधेयकहरू अर्को दिशामा, रिग्रेसिभ दिशामा, प्रतिगामी दिशामा विधेयकहरू आइराखेको छ। त्यसमा जुन सङ्कटको र दुर्घटनाको हामी चर्चा गर्दैछौँ त्यसको एउटा डाइमेन्सन यो हो कि संविधान एकातिर, विधेयकहरूकोतिर, कानुनहरूकोतिर। यसले गर्दाखेरि आम पोलिटिकल फोर्सेसको बिचमा जो प्रो चेन्ज फोर्सेसहरू जो अहिलेको अवस्था ल्यायो, कुनै न कुनै रूपमा सानै भूमिका खेलेर, ठुलै भूमिका खेलेर, समग्रमा बुद्धिजीवीहरू, नागरिक समाज, राजनीतिक पार्टीहरू जसले पनि, युवा विद्यार्थी होइन, मजदुर किसान सबैले जो मिलेर हामी ल्यायौँ, त्यो स्टेक होल्डरहरूको बिचमा अहिले लामो एकदम गहिरो असन्तुष्टि भएर गइराखेको छ होइन। एउटा त्यस कारण एउटा डाइमेन्सन भनेको संविधान र विधेयकमा एनोम्यालिज हुनु होइन, म्याचिङ नहुनु, एउटा समस्या मैले यो देखिरहेको छु। अर्को समस्या मैले के देखिरहेको छु भन्दाखेरि निश्चित रूपमा जो पोलिटिकल फोर्सेसहरू मिलेर हामीले यो अवस्था ल्यायौँ तिनीहरूको बिचको कन्फ्रन्टेसन, अनावश्यक कन्फ्रन्टेसन बढिराखेको छ। यसमा सत्ता पक्ष र सरकार चाहिँ गम्भीर भइराखेको छैन। कसरी चाहिँ डेमोक्रेसीमा प्रमुख प्रतिपक्ष लगायतका अन्य प्रतिपक्षहरूलाई कसरी समेटेर जाने त्यो कुरामा गम्भीर भइराखेको छैन। त्यो पनि नेपालको सन्दर्भमा त अझ संवेदनशील विषय हो यो। अरू देशको सन्दर्भमा, इन्डिया वा अन्य देशको सन्दर्भमा यो डाइमेन्सन त्यति महत्त्वपूर्ण होला, तर हाम्रो नेपाली सन्दर्भमा, नेपाली राजनीतिको सन्दर्भमा यो आयाम किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि बारम्बार हामी यी दुईटा फोर्सेसहरू सामन्तवादी संस्कार, सामन्तवादी राजनीतिको शिकार भएका छौँ, प्रतिगमनको शिकार भएका छौँ 7 सालपछि। त्यसकारण हाम्रो यो कङ्क्रिट सन्दर्भमा कङ्क्रिट एउटा डाइमेन्सन हो, त्यहाँनिर पनि समस्या भइरहेछ। तेस्रो कुरा, तेस्रो डाइमेन्सन, घरेलु डाइमेन्सन आयाम के हो भन्दाखेरि यहाँ हामीले विप्लव जस्ता केही फोर्सेसहरू, मधेसी राजनीति बोकेर हिँडेका केही मधेसका एजेन्डा बोकेर हिँडेका केही मधेसी पार्टीहरू लगायतका केही फोर्सेसहरूलाई पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको दूरगामी स्थायित्वको लागि र जो कमसेकम पिसफुल र डेमोक्रेटिक पोलिटिक्समा विश्वास गर्छ ती सबैलाई समेटेर लैजाने सन्दर्भमा यी फोर्सेसहरूलाई कुनै न कुनै रूपमा चित्त बुझाएर हामीले बोर्ड गर्नु पर्थ्यो। त्यसमा सत्ता पक्षको नेतृत्वमा प्रमुख प्रतिपक्षको सहयोग लिएर होइन, यी दुईटा मेजर पोलिटिकल फोर्सले ती फोर्सेसहरूलाई पनि अहिलेको यो लामो ठुलो जुन फेरी सिप एउटा जहाज, एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र रूपी ठुलो एउटा सिप जहाज जुन हाम्रो यात्रामा छौँ, त्यो यात्रामा ती फोर्सेसहरूलाई पनि बोर्ड गर्नुपर्ने, त्यो पनि हुन सकिरहेको छैन। तेस्रो कुरो
उल्टो त्यहाँ झन् अब त्यो विप्लवलाई प्रतिबन्ध लगाउने लगायतका र काङ्ग्रेस र कम्युनिस्ट भन्नु पनि तपाईँले त्यो कन्फ्रन्टेसनको स्पिरिट झन्झन बढिरहेको अवस्था छ अनि त्यसले दुर्घटनालाई अझ थप सहयोग चर्काइरहेको छ, सहयोग पुर्याइरहेको छ,
लगाउने कुराहरू झन् हो एउटा डाइमेन्सन अझै छ, हो चर्काइराखेको छ मात्रा, हो क्राइसिसको डिग्रीलाई यसले चाहिँ बढाइराखेको छ।
बढाइरहेको छ। हो।
त यो तिनवटा त मैले तपाईँलाई डोमेस्टिक डाइमेन्सनको कुरा गरेँ। अर्को एउटा इन्टरनेसनल डाइमेन्सन जुन कि अघि केदारजीले चर्चा गर्नुभयो, हाम्रो पार्टीले प्रतिनिधि सभामा पनि र राष्ट्र सभामा पनि बारम्बार हामी करिब एक वर्षदेखि कन्सिस्टेन्टली यो सरकारले ध्यान आकर्षण गराइराखेका छौँ कि हाम्रो मुलुकको संविधानले, हाम्रो मुलुकको इतिहासले, डेमोक्रेटिक हिस्ट्रीले, अहिलेको संविधानले जुन एउटा फरेन पोलिसीलाई जसरी डिफाइन गरिरहेछ, परिभाषित गरिराखेको छ परराष्ट्र नीतिलाई, एउटा सन्तुलनकारी परराष्ट्र नीति होइन, भन्नलाई भन्छौँ कहिलेकाहीँ हाम्रो परराष्ट्र मन्त्रीको म स्टेटमेन्ट सुन्छु, कोहीसँग वैरभाव पनि छैन, कोहीसँग मतलब हाम्रो शत्रुता पनि छैन, सबैसँग मित्रता भन्ने कुरा भन्छन् होइन। तर भनाइ र गराइमा एकदम फरक छ होइन। अहिले हामीले कमसेकम हाम्रा दुईटा छिमेकीसँगको सन्तुलन र अन्तर्राष्ट्रिय रूपमा मुख्य रूपमा अमेरिका र बाँकी संयुक्त राष्ट्रसङ्घका 5 पर्मानेन्ट थायी सदस्यहरू होइन, जसमा त केही परि नै हाल्यो होइन, दुई भनेपछि चाइना परिहाल्यो, अमेरिका परिहाल्यो, त कमसेकम समग्रमा संयुक्त राष्ट्रसङ्घका 5 थायी सदस्यहरू र त्यसमा पनि पार्टिकुलराइज गर्ने हो भने, अझ ठोस रूपमा भन्ने हो भने भारत त्यसमा नभए पनि दुईटा छिमेकीको नाताले भारत, चाइना र अमेरिका, यो तिनटालाई अत्यन्त साथमा लिएर उनीहरूको सहयोग लिएर नेपालको विकास गर्न सक्ने, विकास गर्नुपर्ने नेपालको आवश्यकता हो।
अमेरिका।
यो तिनटालाई यसैमा देखिन्छ खुबी, नेपाल सरकारको खुबी, सत्ताधारी पार्टी र नेपाल सरकारको खुबी कि यो तिनवटा फोर्सलाई भारत, चाइना र अमेरिका हो त्यो हुन सकिरहेको छैन, अनब्यालेन्स भइरहेछ।
यही कुरामा जस्तो हामी सबैभन्दा कन्ट्राडिक्सन, सबैभन्दा चिन्तित भएको अहिलेको बौद्धिक समुदाय पनि चिन्तित भएको के भने अन्तर्राष्ट्रिय सम्बन्ध हामी हिजोदेखि नै पञ्चशीलको सिद्धान्तमा आधारित भन्थ्यौँ र हामीले चाहिँ छिमेकीहरूलाई पनि समान व्यवहार गर्छौँ भन्ने कुराहरू हाम्रो पुरानै सोच हो, पुरानै थट हो त्यो। तथापि अहिले यो विश्व राजनीतिमा आएको परिवर्तनले धेरै उतार चढाव ल्याइसकेको छ हैन। शक्तिशाली मुलुक चाइनाको बिआरआईको कुरा आएको छ, अमेरिका त्यति टाढा भए पनि इन्डो पेसिफिक रणनीति अन्तर्गत भित्रिँदैछ, भारत आफै विकसित हुँदै र शक्तिशाली राष्ट्रको रूपमा अगाडि बढ्दैछ। तर हामी यो तिनवटा शक्तिको बिचको रणभूमि र उनीहरूको खेल्ने क्रीडास्थलमा परिणत गर्दैछौँ आफ्नो हाम्रो मुलुकलाई र हाम्रो राजनीतिक चिन्तन, हाम्रो संस्कारले त्यतैतिर डोर्याउँदैछ। त्यो दुर्घटनाको भागीदार चाहिँ राजनीतिक दल नै हुन् भनेर चाहिँ आरोप लाग्न थालिसक्यो, छलफलमा पनि त्यो विषय उठ्न थाल्यो। भने यो संवेदनशीलतालाई हिजोका ती आफ्ना मतभेदहरू छोडेर राष्ट्रिय चिन्तन, राष्ट्रको सवालमा त एक भएर जानुपर्ने होइन। तपाईँलाई मैले के तपाईँबाट जान्न खोजेको भने हामी अन्तर पार्टीभित्रै यस्ता विरोधाभास गतिविधि गर्दैछौँ या हामी कसैबाट सञ्चालित छौँ या हामीलाई यो मुलुकको मायै नभएको?
यसमा हेर्नुहोस्, मुख्य रूपमा मैले दुईटा कारण देखिरहेको छु। यो अवस्था जुन अलिकति सङ्कटपूर्ण अवस्थाको चर्चा हामीले गऱ्यौँ र हामीले आफ्नो एउटा कन्सर्न जाहेर गऱ्यौँ, कुनै न कुनै रूपमा हामी नेपालको डेमोक्रेटिक मुभमेन्टको एउटा सरोकारवाला, एउटा सहभागी ऐतिहासिक रूपमा रहेको सन्दर्भमा जुन हामीले कन्सर्न होइन जाहेर गऱ्यौँ, यो हाम्रो एउटा सिन्सियरिटी हो कि हाम्रो पनि कन्ट्रिब्युसन छ, मुलुक दुर्घटनामा जानु हुँदैन, अब मुलुकले एउटा राजनीतिक स्थायित्व प्राप्त गर्न सक्नुपर्छ र अबको एजेन्डा भनेको जनताको चाहिँ एउटा समृद्धि र मुलुकको विकासको एजेन्डा हो, त्यसमा केन्द्रित भएर लाग्नुपर्छ भन्ने जुन हाम्रो एउटा मान्यता छ, जुन कि एकदम स्वाभाविक मान्यता हो। यो सन्दर्भमा मुख्य रूपमा मैले दुईवटा समस्या देखिरहेको छु होइन, त्यतातिर मुलुक नगइराखेको कारणको सन्दर्भमा एउटा कुरा के देखिरहेको छु भने सत्ता पक्ष जो अहिले 2/3 बहुमतमा पार्लियामेन्टमा छ, Nepal communist party, Nepal communist party अहिले चरम किसिमको सैद्धान्तिक अन्यौलमा छ, इल्युजनमा छ। एमाले जनताको बहुल जनवाद भन्थ्यो हिजो, माओवादीले 21औं शताब्दीको जनवाद,
जनताको जनवाद,
21औं शताब्दीको जनवाद भन्थ्यो हिजो। अनि यो दुईटा धारलाई अहिलेको लागि के गरौँ भन्दाखेरि जनताको जनवादको नाममा लिएर जाउँ र त्यो जनताको जनवादलाई डिफाइन गरौँ समाजवाद उन्मुख बाटोको रूपमा भनेर एक खालको एउटा दुई इन्डिभिजुअली दुईटा नेताको बिचमा, प्रचण्ड र केपी ओलीको बिचमा एउटा अन्डरस्ट्यान्डिङ गरेर त्यत्रो ठुलो दुईटा पार्टीलाई एक गरे। अहिले यो नयाँ जनवादी संरचनाभित्र यो के अरे बहुदलीय प्रतिस्पर्धालाई हटाइदिने हो भने, अर्थात् जसलाई जनताको जनवाद भन्यो, यो धेरै सैद्धान्तिक कुरा हो, अब त्यति समय छ कि छैन, तर म जिस्टमा बताइदिउँ कि नयाँ जनवादी क्रान्तिको यो शब्दावलीको उपज चिनिया क्रान्तिबाट भएको हो होइन। जनताको जनवादी शब्दावलीको, जनताको जनवाद पिपुल्स डेमोक्रेसी, यो शब्दावलीको उपज सेकेन्ड वर्ल्ड वार लगत्तै पछाडि, दोस्रो विश्वयुद्ध लगत्तै पछाडि सोभियत युनियनको इन्फ्लुएन्समा रहेका पूर्वी युरोपीय मुलुकहरूमा को सन्दर्भमा भएको जनताको जनवाद, सोभियत युनियनको प्रभावमा रहेका डेभलपिङ कन्ट्रीहरूलाई कम्युनिस्ट पार्टीहरूले सोभियत कम्युनिस्ट पार्टीको इन्फ्लुएन्समा एक समयमा राष्ट्र प्रजातन्त्रको अवधारणा लिएर अगाडि आए होइन। यो जनताको बहुल जनवाद भनेको नेपाली उपज हो है, यो म मान्छु, यो मदन भण्डारीको नेतृत्वमा आएको मदन भण्डारीले अब यो सामन्तवाद र साम्राज्यवाद विरोधी क्रान्ति जुन नयाँ जनवादी क्रान्ति हामी भनेका थियौँ हिजो, आजसम्म भन्दै आयौँ, अब यसमा बहुदलीय प्रतिस्पर्धालाई इन्कर्पोरेट गरौँ, समावेश गरौँ र अब हाम्रो चाहिँ यो नयाँ जनवादी क्रान्तिको स्वरूप भनेको बहुदलीयतामा आधारित नयाँ जनवाद हुन्छ। त्यसकारण बहुदलीयता, बहुदलीय प्रतिस्पर्धा लगायत 16वटा बुँदाहरू राखेर उनले जनताको बहुजनवाद भने। अब मैले सैद्धान्तिक अन्यल किन भने भन्दाखेरि यो बहुदलीय प्रतिस्पर्धालाई कार्यक्रमको नामावलीबाट हटाइसकेपछि अब जनता बहुजनवाद हुँदैन है भनेर भनिसके पछाडि इमिडिएट क्वेसन के खडा हुन्छ भने अनि कम्युनिस्टहरूले सोचेको नयाँ यो जनताको जनवादभित्र डेमोक्रेसी रहन्छ कि रहँदैन, बहुदलीय प्रतिस्पर्धा रहन्छ कि रहँदैन, त्यहाँ नेपाली काङ्ग्रेस रहन्छ कि रहँदैन, त्यहाँ अन्य चाहिँ दलहरू रहन्छ कि रहँदैन, तिनीहरूको बिचमा आइडियोलोजिकल कम्पिटिसन हुन्छ कि हुँदैन, प्रोग्रामेटिक कम्पिटिसन हुन्छ कि हुँदैन। यो किसिमको चरम एक किसिमको सैद्धान्तिक गन्जागोलको अवस्थामा नेकपा रहेको छ, एक कुरा होइन। त्यसको छाप, त्यसको प्रतिबिम्ब अहिले सरकार सञ्चालन परिराखेको छ, एक कारण। दोस्रो कारणमा अघि केदारजीले इङ्गित गरे जस्तै मलाई पनि त्यो लाग्छ, अहिलेको सरकारको टिम निकै कच्चा व्यक्तिहरूको टिम हो, इम्याच्योर्ड। म एउटा संसदीय सुनवाई समिति हो,
राज्य सञ्चालन त त्यस्तो अपरिपक्वताले चाहिँ राज्य सञ्चालन त चल्दैन।
चल्दैन। अहिले म त यतिसम्म तपाईँलाई भन्छु कि अब यो एउटा नीतिगत प्रश्न भएको हुनाले होइन, एउटा मुलुकको स्वास्थ्यसँग, पोलिटिकल हेल्थसँग, राजनीतिक स्वास्थ्यसँग जोडिएको हुनाले यो कुरा म उठाइराखेको छु।
राजकाज भन्ने कुरो त
किनभने म आफै पनि एक कालखण्डमा मन्त्री भएको बेला मैले धेरै यस्ता चिजहरू अनुभूति गरेको छु, अनुभव गरेको छु। त्यो आधारमा पनि म भनिरहेको छु। म संसदीय सुनवाई समितिमा म छु। संसदीय सुनवाई समितिमा यो विभिन्न खाले नियुक्तिहरूको सुनवाई हुन्छ, त्यसमा राजदूतहरूको पनि सुनवाई हुन्छ होइन। अहिले राजदूत पदमा जस्ता व्यक्तिहरूलाई नियुक्त गरिँदैछ,
गरिसकियो।
भनौँ न सरकारले निर्णय गरेर पठाउँदैछ। यो त म कसैको कुनै पैँचो लिएँ, उधारो कसैबाट केही लिएँ, अब त्यो मलाई तिर्नु छ भन्ने कम्प्लिटली यो बिजनेस डिलबाट यस्ता निर्णयहरू आइराखेको छ। चाहे त्यो संवैधानिक परिषदको निर्णय होस्, चाहे त्यो
त्यसमा राज्य मात्रै होइन, प्रतिपक्ष पनि त कमजोर र प्रतिपक्ष पनि त चुकेकै देखिन्छ नि, होइन?
होइन प्रतिपक्षलाई अहिले
संवैधानिक नियुक्तिदेखि लिएर यस्ता उसमा पनि प्रतिपक्षको बहुदलीय व्यवस्थामा त प्रतिपक्षको भूमिका अहम हुन्छ नि त।
अब प्रतिपक्षलाई यहाँनिर यो आफै मैले जुन भनिरहेको छु त्यो मैले प्रतिपक्षको सही मानेमा एउटा के हुनुपर्थ्यो र के हुनु पर्दैन थियो भन्ने मैले भनिराखेको छु। भन्दाखेरि मैले प्रतिपक्षको धर्म निर्वाह गरिरहेको छु। यो प्रतिपक्षको धर्म भन्नाले यसलाई प्योरली एउटा डेमोक्रेटिक कन्टेक्स्टमा बुझ्न सक्नुपर्छ कि डेमोक्रेसीमा प्रतिपक्ष बिनाको डेमोक्रेसी हुन सक्दैन होइन। प्रतिपक्ष छैन भने डेमोक्रेसी हुँदैन, त्यो डिक्टेटरसिप हुन्छ। त हामी हिजो संवैधानिक परिषदका निर्णयहरूको बारेमा पनि गम्भीर ध्यानाकर्षण र प्रोटेस्टसम्म गरेका हौँ, प्रोटेस्टै पनि गऱ्यौँ, बहिष्कारै पनि गऱ्यौँ संसदीय सुनवाई समितिलाई कति इस्युहरूमा, यो संवैधानिक आयोगका इस्युहरूमा, त्यही मुस्लिम आयोगवाला इस्यु भयो, हिजो चाहिँ दीपकराज जोशीको इस्युहरूमा हामीले प्रोटेस्टै गऱ्यौँ, बैठक बहिष्कार गऱ्यौँ होइन। त्यस पछाडि अहिले यो राजदूतहरूको निर्णय जसरी आइरहेछ त्यसबारेमा पनि हामीले बारम्बार यो हुँदै भएन, यो चाहिँ एउटा संविधानको स्पिरिटमा भएन, यो कसैले केही ऋण खाएर त्यसको चाहिँ त्यो ब्याज तिरे जस्तो चाहिँ हुन गयो।
ब्याज तिरे जस्तो
त यो मैले के देखिरहेको छु भने यो दोस्रो डाइमेन्सन जुन छ, सरकारको समग्रमा नेतृत्व होइन, जुन परिपक्वता साथ काम गर्न सक्नु पर्थ्यो इभेन पिएम लेभलबाट, यो कुरा त हामीले कुनै मन्त्रीलाई दोष देखाएर त हुँदैन नि होइन।
होइन, मन्त्रीको दोष होइन, सिङ्गो मन्त्रीमण्डलको, मुख्य रूपमा प्रधानमन्त्रीको, मन्त्री परिषदको लिडर हुन्छ भने प्रधानमन्त्रीकै हुन्छ।
मुख्य रूपमा समग्रमा मन्त्री परिषद, तर मुख्य रूपमा त लिडर जो हो नि त प्राइम मिनिस्टर हो। त प्राइम मिनिस्टर मैले भन्न खोजेको कुरा त्यही हो, कि इन टोटालिटीमा समग्रमा मन्त्री परिषद, किन केही त परिपक्व साथीहरू पनि त्यहाँ छन्, नभएका होइनन् होइन, लामै राजनीतिक अनुभव बोकेका साथीहरू पनि त्यहाँ छन् मन्त्री परिषदमा।
तर जितेन्द्रजी, मैले
अब ती साथीहरू या त डरले केही बोल्न सकिरहेको छैन, प्रधानमन्त्रीजीको डरले। म सुन्छु कि अहिले नेकपाको अवस्था यो छ कि अरूको कुरा त छोडिदेऊ, प्रचण्ड र माधव नेपाल पनि सम्माननीय केपी शर्मा ओलीजीको अगाडि बोल्न डराउनुहुन्छ भन्ने म सुन्छु।
डराउनु पर्ने त्यस्तो के छ र कारण त्यस्तो छ?
अब म भन्न सक्दिनँ कम्युनिस्ट पार्टीमा यस्तो हुँदो रहेछ भन्ने, अब यसरी बुझौँ यो कुरालाई होइन। काङ्ग्रेसमा त्यस्तो हुँदैन, काङ्ग्रेसमा त्यस्तो हुँदैन। कमसेकम यो फ्रिडमको कुरामा, लिबर्टीको कुरामा जो मुख्य नेताहरूकै अगाडि पनि केन्द्रीय कार्य समितिका सदस्यहरूले आफ्ना कुरा राख्छन् होइन। त्यो कल्चर छ कङ्ग्रेसभित्र, तर कम्युनिस्ट पार्टीभित्र त्यो कल्चर मैले देखिरहेको छु। त समग्र मैले पोइन्ट आउट गर्न खोजेको कुरा के हो भन्दाखेरि अहिले मन्त्री परिषद र मुख्य रूपमा प्रधानमन्त्रीजी उहाँहरू जति यो सङ्गीन अन्तर्राष्ट्रिय राजनीतिलाई र यो क्षेत्रीय राजनीतिलाई जसरी बुझ्न सक्नु पर्थ्यो, जानलाई उहाँ डाभोस जानुहुन्छ, जानलाई उहाँ कम्बोडिया जानुहुन्छ होइन, कहाँ पुग्नु भएको छैन, हरेक ठाउँ पुगिराख्नु भएको छ, तर खालि टुरिज्म मात्रै भयो, यो
युरोप पुगेर आउनुभयो होइन? होइन, मैले भन्न खोजेँ नि जितेन्द्रजी, यो समग्र हामीले चिन्तन मनन केमा गरिराखेका छौँ भने मुलुकको दुर्घटना, राजनीतिक दुर्घटना नहोस् भन्नका लागि र सरकारको गतिविधि दुर्घटना गराउनेतर्फ उन्मुख, प्रतिपक्ष एकदम स्थिर, त्यसमा कुनै प्रभावकारी भूमिकामा नबस्ने र मुलुक चाहिँ झन्झन विपदमा जनताहरू प्रताडित हुने।
नहोस्। हो हो।
तपाईँ अहिले संसद स्थगित भएको अवस्था छ, सूचना टाँसेर छलफल गर्नु पर्थ्यो कि पर्दैन थियो, त्यो छलफलको विषय बन्ला होइन। तर मुलुकमा आइपरेको विपदलाई आफ्नो अन्तर पार्टीको चाहिँ अन्तर पार्टीभित्रका नेतृत्वको चाहिँ बेमेलको कारणले सिङ्गो मुलुकलाई त्यसरी प्रताडित गर्दाखेरि र त्यसैको रिफ्लेक्सन व्यवस्थैप्रति यत्रो लोकतान्त्रिक गणतन्त्रप्रति नै वितृष्णाहरू जाग्न थाल्यो भन्ने आवाज बुलन्द भने चाहिँ यो चान्चुने कुरा त होइन।
राम्रो होइन, एकदम हो, राम्रो होइन।
त्यसैले मैले यहाँसँग के जान्न खोजेँ भने यो हाम्रो घरायसी समस्या हो भने सबै राजनीतिक दलले जसरी सङ्घर्ष गरेर गणतन्त्र स्थापित गरेका थिए त्यसै गरी सहमतिमा टुङ्ग्याउनु पर्यो। घर झगडा हो भने होइन, बाह्य झगडा हो भने पनि सबै मिलेर त्यसको प्रतिकार गर्न त सक्नु पर्यो।
यसमा दुईवटा कुरा म भन्छु। यही कुरामा तपाईँकै यो जिज्ञासा मलाई लाग्छ ठ्याक्कै त्यहीँनिर दुईवटा कुरा भन्दाखेरि यो पूर्ण हुन्छ होइन, हाम्रो यो डिस्कसन पूर्ण हुन्छ। पहिलो कुरा त प्रतिपक्षको सन्दर्भ जहाँसम्म छ नि, यसपालि एउटा दुर्भाग्यपूर्ण अवस्था यो निर्वाचनबाट होइन, गएको निर्वाचनबाट के हुन गयो भने पार्लियामेन्टमा नेपाली काङ्ग्रेस साह्रै गणितीय रूपमा कमजोर उपस्थिति भयो नेपाली काङ्ग्रेसको होइन। यदि हामी कमसेकम 1/3को अवस्थामा, अहिले 1/3मा पनि नेपाली काङ्ग्रेस छैन, 1/3को अवस्था नेपाली काङ्ग्रेसको भएको भए नेपाली काङ्ग्रेस अहिलेको भन्दा पनि गुणात्मक रूपमा अझ प्रभावकारी भूमिका पार्लियामेन्टमा खेल्न सक्थ्यो। किन पार्लियामेन्ट भनेको अन्ततोगत्वा यो गणितको विषय हो केदारजी। यो मैले देखेको 41 वर्षको मेरो राजनीतिक अनुभव के हो भन्दाखेरि parliamentary democracy is the democracy of arithmetics, number, यो नम्बर गेम त्यहाँ आउँदो रहेछ होइन। अन्त अन्त के हुन्छ भन्दाखेरि आन्दोलन, सङ्घर्ष, त्यसबाट दबाब सिर्जना गर्ने सत्ता पक्षलाई सरकारले दबाब गर्ने र त्यो प्रक्रियाबाट चेन्ज गराउने होइन। हामीले गरायौँ, 35-36मा केही चेन्ज गरायौँ, 46मा ठुलो चेन्ज गरायौँ, 62-63मा रेडिकल चेन्ज गरायौँ, जसको परिणामस्वरूप हामीले नयाँ संविधान पायौँ। भन्दाखेरि धेरै ठुल्ठुला परिवर्तनहरू त अब यो सडक सङ्घर्षबाट हुँदो रहेछ। तर सडक सङ्घर्ष भन्ने कुरा त हरेक महिना र हरेक वर्ष हुने कुरा त होइन होइन। त्यस कारणले डेमोक्रेटिक मुभमेन्टलाई, डेमोक्रेटिक कोर्सलाई स्ट्रेन्थेन गर्ने दैनिक विषय के हो भन्दाखेरि पार्लियामेन्टभित्र डेमोक्रेटिक फोर्सेसहरूको साइजेबल उपस्थिति त्यो आवश्यक छ। त्यो साइजेबल उपस्थिति भएन भने सत्तापक्ष चाहिँ बेइमान हुन्छ, डिक्टेटर हुन्छ, गैर जिम्मेवार हुन्छ, जहाँ पनि। यो नेपाली सन्दर्भ मात्रै होइन,
बहुदलीय व्यवस्थामा ब्यालेन्स हुँदैन, यो अनब्यालेन्स हुन्छ, परिणाम त्यसको अहिले हामीले भोगिरहेका छौँ।
हुँदैन, अनब्यालेन्स हुन्छ, हो, सन्तुलन गुम्छ, जो कि अहिले हामीले भोगिरहेका छौँ। एउटा त्यो कुरा हो। त्यसले गर्दाखेरि त्यो कारणले अहिले नेपाली काङ्ग्रेसले जे भूमिका गरिरहेछ, मैले जे देखिरहेको छु पार्लियामेन्टभित्र, मलाई लाग्छ आफ्नो शक्तिको हिसाबले जति गरिरहेछ त्योभन्दा बढ्ता गर्न सक्ने अवस्था छैन। ठिकै गरिरहेछ भन्नुपर्छ है।
हरेक हिसाब, किनभने हरेक चिजलाई हामीले औँल्याइराखेका छौँ। जस्तै म आफ्नै उदाहरण दिएँ, 2 वर्ष अगाडि नै मैले राष्ट्रसभामा भनेको है, यो जुन तपाईँहरू यो राजनीतिक नियुक्तिहरू हाम्रो सरकारले गरेको राजनीतिक नियुक्तिहरूले जसरी एकाएक अब यो मुलुकमा काङ्ग्रेसै छैन भन्ने सोचेर जसरी चाहिँ खारेज गर्न थाल्नुभयो, त्यो पनि गैर एकदम एउटा पोलिटिकली पनि इम्याच्योर डिसिजन, लिगली पनि त्यो मिल्दैन। कसैले कोर्टमा च्यालेन्ज गरे भए त्यो उल्टिन्थ्यो, कतिले उल्टाइ पनि दिए, उल्टाए पनि होइन। जुन गर्न थाल्नुभयो यसले के गर्न थाल्नुभयो, यो सरकार परिवर्तन भयो कि सत्ता परिवर्तन भयो भनेर मैले क्वेसन गरेको थिएँ, अहिले पनि त्यो रेकर्डेड छ। त त्यसकारण यो भयो प्रतिपक्षको सन्दर्भमा। त्यसमा अबको बाटो के हो भने यदि त्यो त्यसरी यो मुलुक गइरहेछ, दुर्घटनातिर उन्मुख भइराखेको छ भने अहिले सत्ता पक्षको भूमिका कस्तो हुनुपर्ने, के जिम्मेवारी लिएर ऊ काम गर्नुपर्ने र हामी पनि प्रतिपक्षको पनि त्यसमा भूमिका के हुनुपर्ने भन्ने सन्दर्भ जहाँसम्म छ, त्यसको लागि अघिल्लोचोटि जुन मैले 3-4वटा डोमेस्टिक आयामहरूको, घरेलु आयामहरूको चर्चा गरेँ, संविधान र विधेयकको सन्दर्भ होइन, संविधानमा केही अनपोलिटिकल फोर्सेसहरूलाई बोर्ड गर्ने सन्दर्भ, शान्ति प्रक्रियामा जुन अहिले सङ्क्रमणकालीन न्यायको मुद्दा बाँकी छ, त्यो धेरै ठुलो लहरो तान्दा पहरो जाने स्थिति छ।
बाँकी छ त्यही।
भोलि को नेता समातिन्छ कहाँ, अस्ट्रेलियामा, अमेरिकामा, युरोपमा कहाँ समातिन्छ त्यसको ठेगान छैन। त्यस कारण त्यसलाई पनि, त्यो इस्युलाई पनि ल्यान्डिङ गर्नुपर्ने इस्यु छ होइन। र त्यस पछाडि हाम्रो फरेन पोलिसीमा एउटा साँच्चीकै नेपाल भनेको साँच्चीकै असंलग्न होइन एउटा देश हो, सन्तुलनकारी सन्तुलित परराष्ट्र नीति बोकेर हिँड्ने एउटा देश हो र साँच्चीकै कोहीसँग झगडा गर्ने होइन, आफ्नो इन्ट्रेस्टमा, आफ्नो नेसनल इन्ट्रेस्टमा सबै छिमेकीहरूसँग र ठुला शक्ति सम्पन्न धनी राष्ट्रहरूसँग सम्बन्ध राखेर आफ्नो मुलुकको विकासमा, आफ्नो जनताको समृद्धिमा घनीभूत रूपमा लागेको एउटा चाहिँ देश हो भन्ने म्यासेज दिने हो भने यी केही घरेलु र अन्तर्राष्ट्रिय आयामहरूमा इमिडिएट अहिलेको सरकार र सत्ता पक्षले प्रमुख प्रतिपक्षलाई इन्भाइट गर्नुपर्छ, कल गर्नुपर्छ। जे 2 वर्षमा भए भए,
तर दुश्मनको जस्तो व्यवहार गर्छ सत्ता पक्ष र प्रतिपक्ष त्यस्तै परिपक्व भएन र गयो।
भएन भने त्यतातिर गयो भने त दुर्घटनातिर गयो।
त्यही भएर अब फेरि हिजोको जस्तै जनताले सडकमै उत्रिनु पर्ने र यति ठुलो उपलब्धिलाई फेरि गुमाउनु पर्ने, त्यसपछि जनता सडकमा आइसकेपछिको परिणाम, त्यसपछि के हुन्छ भन्ने परिणाम अहिले हामी त्यो इमेजिन नगरौँ।
अब
तर के छ, यसैलाई संरक्षण गर्ने, यसैमा सबैको हित सोच्ने हो भने सत्तापक्ष र प्रतिपक्षको भूमिकामा जुन किसिमको सौहार्दता हुनुपर्थ्यो त्यो भएन भन्ने हाम्रो जिज्ञासा छ नि, त्यो जिज्ञासालाई तपाईँहरूको तर्फबाट हुनुपर्ने भूमिका र सरकारको अपरिपक्वतालाई परिपक्व बनाउने तपाईँहरूको दायित्वमा चाहिँ पनि अलिकति परिपक्वता ल्याउनुपर्छ कि तपाईँहरूको पनि अपरिपक्वताको निर्णय हो कि?
यसलाई नै त त्यस कारण यसको समाधानको लागि, यो विषयको समाधानको लागि म पोइन्ट आउट गर्दैछु यसरी एजेन्डा केन्द्रित हुनुपर्ने आवश्यकता। पहिलो के भन्दाखेरि कहाँनिर संविधान र विधेयकहरूमा कहाँनिर अन्तर्विरोध भइराखेको छ, संविधानको लेटर एन्ड स्पिरिटमा कुन विधेयकहरू अगाडि बढिराखेको छैन, विपरीत कानुन, ल यसमा चाहिँ सत्तापक्ष र प्रमुख प्रतिपक्ष लगायत अरू पनि प्रतिपक्ष जो डेमोक्रेसीको लागि लडे, तर मुख्य रूपमा सत्तापक्ष र प्रमुख प्रतिपक्ष दुईटा बिचमा कुरा सुरु गरौँ, नम्बर 1। नम्बर 2, संविधान संशोधनको मुद्दा अहिले पनि जिउँदो मुद्दा छ। त्यसले गर्दाखेरि दुईटा मधेसी दलहरू लाई जुन ढङ्गले हामी यो लामो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यात्रामा बोर्ड गर्नुपर्ने एउटा आवश्यकता छ, त्यो हुन सकिराखेको छैन होइन। राजपा सरकारलाई छोडेर गयो, अब कुन दिन अब यो समाजवादी छोडेर जान्छ, अनि भोलि ती मधेसी दलहरूले अन्य केही फोर्सेसहरू, असन्तुष्ट फोर्सेसहरू थारू या जनजाति लगायतलाई लिएर सडकमा आन्दोलन गर्न थाल्यो भने त्यो एउटा भोलि समस्या हुन्छ हुँदैन, यो मुलुकको लागि मुलुकको समस्या हुन्छ हुँदैन, त्यसले मुलुकलाई एउटा इनस्टेबिलिटीतिर लान्छ कि लाँदैन भन्दाखेरि त्यतातिर नजाओस् भनेर संविधान संशोधनको एउटा मुद्दा छ। त्यसमा ल आउनुहोस् त नेपाली काङ्ग्रेसका नेताहरू, सत्तापक्षका नेताहरू, सरकार सबै बसौँ, के गर्न सकिन्छ त होइन, संविधान संशोधनको प्रश्नमा के गर्न सकिन्छ, यसमा डिस्कसन ओपन हुँदाखेरि यसले प्रकारान्तरले पोलिटिकल पिसलाई, शान्ति र स्थिरतालाई मद्दत गर्छ, नम्बर 2 कुरा होइन। त्यस पछाडि अब विप्लवकै सन्दर्भ छ। ल विप्लवको सन्दर्भमा हामी त बारम्बार भनिरहेका छौँ कि विप्लवसँग पहिला यो एकदम हतारमा इम्याच्योर तरिकाबाट प्रतिबन्ध लगाउने जुन निर्णय गर्यो त्यो मोस्ट इम्याच्योर पोलिटिकल डिसिजन हो होइन। यो मैले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि भन्ने गरेको छु कि हिजोको सन्दर्भमा माओवादीको पोलिटिकल एजेन्डा के हो, त्यो कुरा हामी वार्ताबाट लिइसकेपछि अनि न त त्यो गर्न सकिन्छ कि सकिँदैन भन्ने फेज आउँछ, दोस्रो फेज आउँछ। अहिले त विप्लव के चाहेको हो भन्ने कुरा सरकारसँग केही छ भन्न सक्ने जनतालाई? सरकार कुरै गरेको छैन,
आतङ्ककारी हो, उसले बम पड्कायो, मान्छे मार्यो भन्ने आरोप छ।
त्यतिसम्म मात्रै भनेको छ, नन पोलिटिकल आरोप मात्रै छ, पोलिटिकल आरोप त केही छैन होइन, त्यो त पोलिटिकल आरोप होइन। त्यसकारण त फर्स्ट एन्ड फरमोस्ट यो सरकारले गर्नु के पर्थ्यो भन्दाखेरि हिजै गर्नु पर्थ्यो, हिजो गर्न सकेन, त्यसलाई रियलाइज गरेर आत्मआलोचना गरेर अहिले गर्नुपर्ने के हो भने इमिडिएट डायलग ओपन गर्नुपर्छ विप्लवसँग। त विप्लवले आफ्नो यदि पोलिटिकल फोर्स हो भने आफ्नो पोलिटिकल रोड म्याप त उसले सरकारसँग राख्छ नि, अनि त्यो आफ्नो माग राखिसकेपछि अनि हामी चाहिँ जो पार्लियामेन्टभित्र छौँ सत्तादेखि प्रतिपक्षसम्म त्यो फोर्सेसहरू इन्ट्रेक्सन गरेर आपसमा यसमा के कसरी जाने हो, केमा जाने हो, केमा जान नसकिने हो, समग्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भविष्यलाई ग्यारेन्टी गर्ने गरी त्यो डिस्कसन ओपन हुन्छ नि। त्यहाँ त्यो पनि छैन, त्यो एउटा हाम्रो एजेन्डा हुनसक्छ होइन। त्यस पछाडि हामी अहिले एउटा इन्टरनेसनल डाइमेन्सनको कुरा गऱ्यौँ होइन, त्यसमा अहिले यो हाम्रा मित्र देशहरू असन्तुष्ट भइराखेको छ होइन, अलिकति चित्त बुझाइराखेको छैन, त त्यो सन्दर्भमा कसरी जाने हो यो एउटा एजेन्डा हाम्रो हुनसक्छ। त्यस पछाडि इमिडिएट अहिले हेर्नुहोस् त यो जुन बाढी डुबान पहिरोको जुन सन्दर्भ छ यसमा अहिले हामी भन्न थालेका छौँ। हिजो मात्रै गृहमन्त्रीजीले त्यो राज्य व्यवस्था समितिमा भन्नुभयो यो प्राकृतिक विपद त हुँदै हो, तर यो म्यान मेड हामीले नै बनाएको यो विपत्ति पनि हो भनेर उहाँले रियलाइज गर्नुभयो। त्यसको सन्दर्भमा के भन्नुभयो, यो अव्यवस्थित रूपमा चुरेको जुन विनाश भइराखेको छ एउटा यो कारण हो। अहिलेको यो वर्ल्ड क्लाइमेटिक चेन्ज त हुँदै हो, तर वर्ल्ड क्लाइमेटिक चेन्ज मात्रै भनेर त वर्ल्डको क्लाइमेट चेन्जलाई मात्रै आरोप लगाएर हामी आफ्नो कमजोरी त लुकाउनु भएन नि। त्यसमा एउटा चाहिँ चुरेको चाहिँ अव्यवस्थित तरिकाले जुन
त्यो दोहन त सरकारले नै रोक्न सक्नु पर्थ्यो नि त।
पर्छ, एउटा यो देखाइरहेछ, अर्को आफै त्यो गृहमन्त्रीले भनेको कुरा हिजो राज्य व्यवस्था समितिमा एउटा चुरेको कुरा उठाउनु हो उहाँले, अर्को के उठाउनु भन्दाखेरि यो चाहिँ एकदम अनप्लान्ड, बिना कुनै योजना, बिना कुनै चाहिँ एउटा दूरगामी सोच र अव्यवस्थित तरिकाले जुन पुरै पहाडमा जुन डोजर चलिराखेको जताततै बाटो खन्ने होइन
त्यही प्राकृतिक दोहनको परिणाम हो यो भन्ने कुरा आएको।
नै, त्यही त खास गरेर दुईवटा त अब एकदम पोइन्ट आउट भयो नि त, दुईवटा त अब सत्ता पक्षले पनि भन्यो, हामीले हिजोदेखि भन्दै थियौँ होइन, चुरे क्षेत्रलाई जोगाउँ भन्ने एउटा कुरा त पोइन्ट आउट हो नि त, यो एउटा कारण हो अहिलेको यो चाहिँ बाढी पहिरोको एउटा कारण चुरे, अर्को कुरो पहाडभित्रको मतलब अनियन्त्रित अव्यवस्थित यो बाटोघाटो,
त्यो सँगसँगै यो बाँधको कुरा पनि आएको छ नि जितेन्द्रजी, त्यो बाँधको कारणले पनि यो डुबान भएको भन्ने कुरा त
त्यो तेस्रो डायमेन्सन। त्यसमा यो त्यसमा त हेर्नुहोस्, त्यसमा त केदारजी तपाईँ यो छुस छुवाई मात्रै दिनुभयो, यो विषयलाई अझ राम्रोसँग हामी छलफल गर्नु, यो डाइमेन्सनलाई हो त्यो त्यसमा म प्रष्ट छु, म जितेन्द्र नारायण देव के कुरामा प्रष्ट छु भने यो बाँध तपाईँ जत्रो अग्लो बनाइदिनुहोस्, बाँध उठाएर यो समस्या समाधान हुँदैन।
यो विषय लामो लामो कुरा हुनसक्छ यसमा।
त्यो बाँध उठाएर न भारतीय जनताले यो समस्याबाट मुक्ति पाउँछ न नेपाली जनताले पाउँछ। यो विषयमा यो कमन प्रब्लम हो होइन, यो बाढी पीडित हुने कुरा होइन, यो बाढी फ्लड होइन
होइन, दुवै देशका जनता पीडित छन् अहिले,
छन् होइन, हिजो पनि थिए, आज पनि छन्, भोलि पनि हुनेछन्, हुनेछन् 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 होइन, यो एकदम देखिरहेको छौँ हामीले।
भोलि पनि हुन्छन्, तर दुवैतर्फको समाधानको एउटा बाटो त हुनसक्छ नि त।
त यसको हो, यसको एकमात्र समाधान छ, एकमात्र समाधान म त यही कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम मार्फत यो कुरा म भन्न चाहन्छु सार्वजनिक रूपमा, एकमात्र समाधान हो यसको कि नेपाल सरकार र भारत सरकार दुइटैले पहिलो कुरा नम्बर 1 रियलाइज गर्नु पर्यो कि यो समस्या हामी दुवैको समस्या हो। पहिला रियलाइजेसन is first, then यदि हो रियलाइजेसनमा हाम्रो एक मुख भयो भने number 2 then what can be done, के के गर्न सकिन्छ, यसको लागि के के गर्ने हो, तात्कालिक रूपमा के के गर्ने हो, दीर्घकालिक रूपमा के के गर्ने हो। त्यसमा हाम्रो यो इस्युलाई पोलिटिकलाइज गर्नु भएन।
यो त 6 महिना अगाडि दुइटै देशको प्राविधिक टोली नै सर्वेक्षणमा गएर एउटा प्रतिवेदन नै दिएको छ त।
नै त्यति नै त्यति त्यो स्तरबाट मात्रै समस्या समाधान हुने कुरा होइन। हाम्रो केदारजी, म के भन्न चाहन्छु भने म आफ्नो एउटा लामो राजनीतिक अनुभवको आधारमा कि हाम्रो देशमा पानीमा पनि राजनीति भयो, हाम्रो देशमा जङ्गलमा पनि राजनीति भयो, हाम्रो देशमा सडकमा पनि राजनीति भयो होइन। कुन राजनीतिक विषय हो र कुन राजनीति, कुन नन पोलिटिकल इस्यु हो, कुन इकोनोमिक इस्युज हो, कुन इकोनोमिक कमोडिटी हो, कुन पोलिटिकल कमोडिटी हो, यो नै हामीले डिस्टिङ्ग्विस गर्न सकेनौँ, न सामन्तवादी संरचनाभित्र, न पञ्चायतकालमा गर्न सक्यौँ, न बहुदल कालमा गर्न सक्यौँ, अहिले पनि हामी गर्न सकिरहेका छैनौँ। त्यसकारण केही विषयहरूलाई पोलिटिक्सभन्दा अलग राखेर होइन, समस्या कहाँनिर छ भन्दाखेरि नेपालमा धेरै विषयहरू नेपाल भारतको रिलेसनको सन्दर्भमा, दुई देशको सम्बन्धको सन्दर्भमा धेरै विषयहरू जो पोलिटिकलाइज नहुनु पर्थ्यो होइन, त्यो पोलिटिकलाइज भयो, भइराखेको छ। यसमा कुनै नयाँ चाहिँ
होइन, पोलिटिकलाइज भन्दा पनि नेपाल भारत सम्बन्धको लामो पोलिटिकलाइज नै हुन्छ यो विषय।
नै पोलिटिकलाइज यो नै पोलिटिकलाइज भन्न खोजेको मैले एक लाइनमा यसलाई अझ जनताको भाषामा भन्नुहुन्छ भने आरोप प्रत्यारोप
आरोप प्रत्यारोप, मैले यही विषय, यही आरोप प्रत्यारोप नहोस्, जनताले यो एन्टी इन्डियन जुन सेन्टिमेन्ट छ त्यो सधैँ प्रकट गरिराख्न नपरोस्,
हो त्यो या भाइस वर्षा, या यो भारतीयहरूले यो जम्मै पानी चाहिँ नेपालीहरूले पठाएका हुन् अनि हामी बिहार युपी चाहिँ डुब्दैछौँ भनी नभनुन् हो।
पठाएर हामी डुबानमा पऱ्यौँ, डुब्दैछौँ नभन्नु, त्यसको लागि
र हामीले चाहिँ यी चाहिँ अग्लो पर्खाल बनाइदिएर बाँध बनाइदिएर हामीले डुबाए भन्न नपरुन्।
नपरोस्। त्यो परिस्थितिको लागि त हामीले अहिले होइन नि जितेन्द्रजी, हामीले इपिजी दुई देशका बौद्धिक वर्गहरू बसेर एउटा इपिजीको प्रतिवेदन पनि बुझाए, न त्यो इन्डियन गभर्मेन्टले एक्सेप्ट गरेको छ, न यहाँको गभर्मेन्टले त्यसको चाहिँ कुनै सुनवाई गरेको छ, लावारिस भयो।
त्यो लावारिस भयो।
भनेपछि प्रयास नभएको होइन, प्रयास, त्यो प्रयासलाई एउटा रिजल्टमा किन हामी कन्भर्ट गर्न सकेनौँ?
नै म अहिले पनि भन्छु, हेर्नुहोस्, यसको लागि दुईवटा कुरा मैले भने तपाईँलाई। एउटा चाहिँ रियलाइजेसन हो कि यो एउटै मुलुकले गरेर यो समस्याको समाधान हुँदैन, भारतले मात्रै गरेर पनि यो समस्याको समाधान हुँदैन, नेपालले मात्रै गरेर पनि यो समस्याको समाधान हुँदैन। त्यस कारण पहिलो कुरा के हो भन्दाखेरि म्युचुअल रियलाइजेसन हुनु पर्यो कि यो हाम्रो कमन, यो इस्युजहरूमा हाम्रो कमन डेस्टिनी छ होइन, यो इस्युजहरूमा। त्यस कारण यो हामी दुवैको समस्या हो भन्ने पहिला यसको सैद्धान्तिक निचोड हुनु पर्यो। त्यो आधारमा एउटा पोलिटिकल ट्रस्ट कायम गरेर होइन, अब हामीले यदि दुवै मिलेर यो समस्यालाई समाधान नगर्ने हो भने हाम्रा जनता, दुवैतिरका जनताले दुःख पाइरहन्छन् हरेक साल, यो नियमित आकस्मिकता जस्तो हुन्छ।
त्यही त, त्यो त यो विद्वत वर्गको प्रतिवेदनमै उल्लेख छ।
त्यो प्रतिवेदन नै गलत छ, च्यालेन्जेस छ। म नै त्यति बेला मन्त्री हुँ, म पनि पर्यटन मन्त्री त्यति बेला नै हुँ। म दिल्लीबाट आउने बित्तिकै कमल थापा प्रधानमन्त्री के अरे परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र विजय गजदार त्यति बेला उप प्रधानमन्त्री हुनुहुन्थ्यो र प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो। म चाहिँ के एउटा कार्यक्रममा दिल्ली गएको थिएँ मन्त्रीको हिसाबले। आउने बित्तिकै मैले भने परराष्ट्र पहिला म चाहिँ विजय गजदारलाई भने यस्तै समिति बनाउने हो, यत्रो ठुलो नेपाल भारत होइन को सम्बन्धलाई कसरी एउटा नयाँ सिराबाट कसरी उठान गर्ने होइन, दुवै देशको हितमा र विश्वासमा आधारित सम्बन्ध कसरी बनाउने भन्ने इस्युमा तपाईँ इपिजी बनाउनुहुन्छ होइन, इमिनेन्ट पर्सन ग्रुप बनाउनुहुन्छ, यो इन्क्लुसिभ छ। आज त्यही विषय बनिरहेछ, त्यही विषय बनिरहेछ। तराईले भनिरहेछ होइन कि हाम्रो त त्यो कन्सर्नैले चाहिँ भेन्टिलेट गरेन, हामी त्यसमा छँदैछौँ, हामीलाई के मतलब। त्यति बेला तपाईँ किन त्यो कम्पोजिसनमा एकजना चाहिँ तराईको कुनै नेपाल भारत विज्ञलाई या इन्टेलेक्चुअललाई, एक्सपर्टलाई होइन, एक्सपर्टलाई जसलाई जुन राखिदिए पनि हुँदैन थियो। मैले त्यो इस्यु जितेन्द्र नारायण देव हो जो त्यति तत्कालीन पार्लियामेन्टमा पनि उठाएँ मैले, यो कुरा गलत भएको छ, यो कम्पोजिसन ठिक भएन होइन, जे काम गर्न खोज्दैछ राम्रो गर्न खोज्दैछ, तर राम्रो काम गर्नको निमित्त जुन राम्रो टिम बनाउन सक्नु पर्थ्यो हामी बनाएनौँ भनेर मैले पहिला विजय गजदारलाई भने, अनि उहाँले भन्यो मेरो पनि ध्यान गएन। मैले भने त्यो क्याबिनेटबाट पास भयो, तपाईँ ध्यान कसरी गएन? त्यसपछि मैले बालुवाटारमा कमल थापाजी भेट हुनुभयो परराष्ट्र मन्त्री त्यति बेलाको। मैले भने परराष्ट्र मन्त्रीज्यू तपाईँले गल्ती त गर्नु हो, यो चारजनामा एकजना तराई मूलका मान्छे राख्दा तपाईँले के हुन्थ्यो, यो त हामीलाई नै राम्रो हुन्थ्यो नि त, यो मिस गर्नु भएन। हो जितेनजी, मैले त उठाएको यो कुरा, तर कता कताबाट मिलेन, म त भनेको यो कुरा भनेर भन्नुभयो मैले।
भनेपछि यो हाम्रो बिचको जुन
भन्दाखेरि मैले भन्न के हो भन्दाखेरि अहिले इपिजीको प्रतिवेदनलाई एक खालको मान्छेहरूले कतातिर लान खोजिरहेछन् भने भारत बदमास छ होइन, भारत बदमास छ, उसले त प्रतिवेदन नै बुझिरहेको छैन भन्नुभन्दा पनि अहिले त्यो यसमा पनि यदि साँच्चीकै आखिर हामीले आरोप प्रत्यारोपबाट त यो समस्याको समाधान त हुँदैन नि, हुँदैन होइन।
सहमति,
आखिर दुवै देश मिलेर यो काम गर्ने हो होइन, प्रतिवेदन जे छ तर त्यसमा आखिर यो सरकारको एउटा पहलकदमी, मैले अहिले भन्न खोजेको यो सरकारको पहलकदमी होइन, हामीले इपिजी लगायत म सुन्दैछु रे, अहिले के सुन्दैछु भन्दाखेरि यो आफ्नै डिप्लोमेट, नेपाली डिप्लोमेटसँग मेरो एक हप्ता अगाडि कुरा हुँदाखेरि परराष्ट्र मन्त्रालयका अधिकारीसँग कुरा हुँदाखेरि अहिले मैले के सुने भन्दाखेरि तत्कालको लागि अहिले 30 साथीहरूले यहाँ परराष्ट्र मन्त्री र अन्य पदाधिकारीहरूलाई सल्लाह दिएर गएका छन् कि अहिलेको सन्दर्भमा तत्कालै इपिजीको कुरा र सार्कको कुरा यो दुईटा नउठाइदिनुहोस्, नेपाल सरकारले नउठाइदिनुहोस्, होइन?
यो कुरा छर्लङ्ग भयो। अब
किनभने यो अहिले यो दुईटा विषयमा अहिले
यो विषय अहिले भारतले उठाउन चाहँदैन भन्ने अहिलेको लिडरसिपले उठाउन चाहँदैन, यहाँबाट पनि उठ्दैन।
यो दुईटा अहिलेको लिडरसिप चाहिँ तत्कालिक रूपमा होइन हो त भन्दाखेरि यो सल्लाह हामीलाई आइरहेछ भने हामीले यी कुराहरूलाई बुझेर एउटा परिपक्व ढङ्गले
अब चिन्तन मनन गर्ने पाटो हाम्रो हो, हामीले कसरी गर्छौँ भन्ने हो, पहल कदमी हाम्रो हो, हामीले कसरी गर्छौँ भन्ने कुरा हुन्छ, मुक्त गर्ने।
पहल कदमी हाम्रो होइन हो, देशलाई जोगाउने, सङ्कटबाट मुक्त गर्ने, दुर्घटनाबाट बचाउने र सोझ्याउने, एउटा विकास र समृद्धितिर देशलाई सोझ्याउने
त्यसैले जितेनजी, हामी फेरि पनि यो संवेदनशील विषयमा कुराकानी गरौँला। आजको समय समाप्त भएको हुनाले तपाईँसँग धेरै कुराहरू बाँकी नै छन् र म अन्तिममा जाँदा जाँदै तपाईँसँग रिक्वेस्ट गर्छु कि तपाईँहरू राजनीतिक दल, राजनीतिक नेतृत्व मुलुकलाई राजनीतिक दुर्घटनाबाट जोगाउनुहोस्।
हुन्छ होइन। यो कुरासँग म एकदम यो निष्कर्षसँग म सहमत छु। हामी सबैले आफ्नो ठाउँबाट होइन, मिडियाका साथीहरूले पनि जसलाई डेमोक्रेसीको चिन्ता छ होइन, डेमोक्रेसी राम्रो कुरा हो भन्ने जो ठान्नुहुन्छ, किनभने मिडिया जगतकै सहयोगले पनि यो डेमोक्रेसी आएको हो, कुनै पोलिटिकल पार्टीले मात्रै ल्याएको होइन। त्यसो भने सुरुमै चाहिँ मिडिया जगत, बुद्धिजीवी, नागरिक समाज होइन लगायत पोलिटिकल फोर्सेसहरू, बुद्धिजीवीहरू सबै कुरा मैले गरेँ। हामी सबै जो अग्रगमनको पक्षधर छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र राम्रो जसलाई लागेको छ र यसैबाट नेपालको विकास र समृद्धि सम्भव छ, नेपाली जनताको सुन्दर भविष्य, एउटा खुसहाल जिन्दगी होइन सम्भव छ, हाम्रो राष्ट्रखण्डता पनि यसैबाट बच्छ, नेपाल पनि बलियो हुन्छ, नेपाली जनता पनि बलियो हुन्छ र विकास समृद्धि स्थापित हुन्छ भन्ने लाग्छ भने हामी सबै यसमा मिल्नुपर्छ होइन। र यो कुरो जुन ध्यानाकर्षण गर्नुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। तपाईँ जस्ता साथीहरू आफै पनि तपाईँ आफ्नो कालखण्डमा जेल बस्नुभएको साथी, डेमोक्रेसीको लागि जेल बस्नुभएको साथी हो, मलाई लाग्छ मिडिया जगतको पनि ठुलो सहयोग यसमा चाहिन्छ।
धेरै धेरै धन्यवाद जितेनजी। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जितेन्द्र नारायण देव। उहाँले निकै संवेदनशील विषयमा आज छलफल गऱ्यौँ उहाँसँग हामीले र यो विषय यत्तिकै टुङ्गिने विषय होइन, यो छलफललाई हामी फेरि पनि निरन्तरता दिनेछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।